चिल मार्ने भन्छ, त्यो चिल मार्ने भन्ने कुरो पनि हुन्छ हाम्रो चाहिँ।
टाइप
अब यो पनि चिलै हो हाम्रो आज। यो गार्डनतिर के रहेछ, कस्तो फुल रहेछ, छिर्दिउँ त ल।
जाउँ।
त्यहाँबाट बग्दो रहेछ लम्बुनीको झर्ना त।
तर यहाँ आउँदाखेरि चाहिँ कता माथि लेकतिर गएर यसरी उडे जस्तो अनुभव चाहिँ हुँदैछ है साथीहरू।
देश विकास भएपछि यस्तो चिजहरू हुनु सामान्य हुँदो रहेछ फेरि।
एकदम
ल हामी झर्नाको शिर त्यो डाँडामा पुगेर आइयो होइन। यो गार्डनमा चाहिँ अहिलेसम्म हामीले रेड रोज, व्हाइट रोज अनि पिङ्क, ओरेन्ज, यो अगाडिको येल्लो हो, लगभग 5-6 थरीको देखिसक्यो है। चेस गाइज, ल फाइनली कफी सप पनि भेटाइयो घुम्दा घुम्दै।
Hello everybody, welcome to my new video.
ल यहाँहरू सबैजनालाई मेरो यो नयाँ भिडियोमा स्वागत छ।
उता फोकस
अनि आज चाहिँ साथी र म आनसान नजिक रहेको यो नोजक फोक्फो भन्ने ठाउँमा पुगेको छौँ। यो फोक्फो भनेको चाहिँ झर्ना हो यो। र आज साथी र म चाहिँ यसो हाम्रो बिदाको दिन बिदा सदुपयोग गर्नको लागि आएको, त्यही मौकामा एउटा भिडियो क्लिप बनाएर यहाँहरू समक्ष लैजाउँ त भनेर तयारी गरेको छु। ल गाइज अन्तिमसम्म हेर्नु होला, यो पार्कभित्र के के छ होइन, हामी देखाउने प्रयास गर्नेछौँ।
हेर्नु होला के के छ हामी। Let's go.
के छ त अनि, कस्तो लाग्यो सोल्टी यो हाम्रो झर्ना?
ए एकदम रमाइलो छ, एकदम खतरा छ भाइ, खतरा छ।
मजा आइरहेछ नि हेर्नु होइन। ल हेर्नुहोस् है, यहाँनिर चाहिँ यो घर रहेछ होइन, अनि यो घरमा चाहिँ चौतारा हो यो नेपालको चाहिँ। कोरियन भाषामा चौतारालाई के भन्छ सोल्टी थाहा छ?
खै एक्ज्याक्ट थाहा भएन त चाहिँ।
त्यस चौतारा रहेछ हाम्रो बुढाबुढीहरू बस्ने होइन। यता फेरि यस्तो यो आर्टिफिसियल पार्क रहेछ, वाटर पार्क होला सायद होइन, वाटर पार्क रहेछ।
वाटर पार्क हो,
अनि मस्त रहेछ है यहाँ। अब टन्नै घुम्ने मान्छेहरू पनि भनौँ, उहाँहरू पनि धेरैजना हुनुहुँदो रहेछ।
धेरै आउनुहुन्छ।
ल let's see guys, यो कस्तो छ फोको होइन, झर्ना हेर्नुहोस् है। ल झर्ना वाउ छैन र नि, तर यो आर्टिफिसियल हो फेरि बनाएको होइन, जङ्गल बिचबाट झरिराखेको जस्तो क्या डेन्जर देखेको छ नि त होइन।
खतरा छ खतरा।
ल हेर्नुहोस् मजाले आइराखेको छ है। ल अलिक पर परसम्म जाउँ न है सोल्टी, यताबाट घुम्दै जाउँ।
यता यताको खिच न, यताको।
ल हेर्नुहोस् कस्तो मजाको छ है, यहाँ एकचोटि हेरौँ है तपाईँ हामी। र र र र र र झर्दैछ नि है। अहो
ओहो उताको फोकस गर न, उताको
कता यताको।
यता घुम्नुपर्छ क्या, त्यहाँ पछाडि जानुपर्छ।
ल हेर्नुहोस् यसो दामी छ बनाएको होइन घुम्नु।
ल जाउँ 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 जाउँ।
गर्मी मौसमको बेला अलिकति पौडी खेल्नु पाए चाहिँ मजा हुने रहेछ होला।
अहिले हेर न खतरा, बल्ल बल्ल हेर ल हेर्नुहोस् कस्तो छ नेचुरल पार्क। तिनवटा ल्याएको, तिनवटै आउँछ
ल हेर्नुहोस्, नेचुरल होइन नि, यो आर्टिफिसियल हो फेरि।
माछा पनि छ क्या हो साथी? माछा माछा
माछा छ? माछा छैन ल आमा।
माछा रहेन त, माछा रहेन।
ल यसो आइपुग्यो समय मिलाएर साथी र म आज रमाइलो गर्नु। आउन चाहिँ म यहाँ पहिला धेरैचोटि आएको थिएँ होइन, तर यसरी भिडियो सिडियो चाहिँ बनाएको थिइनँ हो। अहिले चाहिँ आएको बेलामा बनाउन त भनेर।
अब यताबाट हामी यसो घुम्दै नजिकै जाउँ है त साथीहरू। ल ल यताबाट फोकसिङ गर्दै।
ल ओके, ल आउनु त नजिकै। अनि कस्तो हुँदैछ घुमाइ?
ए एकदम रमाइलो, सबै एकजना आउनु होला है।
ल तपाईँहरू यहाँसम्म आउनु चाहनुहुन्छ भने चाहिँ यो चाहिँ आनसान बस टर्मिनलको नजिक पर्छ। अनि नोजक पोङ फोक्फो भन्ने रहेछ यो पार्कको नाम चाहिँ होइन।
समथिङ कति लाग्ला हिँड्दै आउनु भने 15 मिनट।
आनसान बस टर्मिनलबाट तपाईँहरू दक्षिण कोरियामा हुनुहुन्छ, खेङ्गिदो वरिपरि हुनुहुन्छ भने अब टाढाको साथीहरूलाई चाहिँ आउनु अलिक असम्भव पनि होला, तर तपाईँहरू दक्षिण कोरियाको यो ख्याङ्गिदो प्रान्तभित्र हुनुहुन्छ भने एकचोटि आएर भिजिट गर्नु होला है साथीहरू।
मनोरम दृश्यको साथ होइन, माइन्ड फ्रेस गर्नको लागि
अनि यहाँ आउनको लागि तपाईँहरू 4 नम्बर ट्रेन लाइन चढेर आउनुभयो भने पनि हुन्छ, हुने रहेछ जस सजिलै।
बस्नु।
ट्याक्कसँग कस्तो दामी देखेको है माथि झरेको आम्मा।
खतरा ल्याएन, बवाल देखियो। ल्याएर ल्याएर
यहाँ दामी पौडी खेल्ने ठाउँ हुनुपर्ने क्या है।
खतरा हुन्थ्यो पौडी खेल्ने बनाएर त। यसलाई स्विमिङ पुल बनाइदिएको भए यस्तो बवाल हुन्थ्यो।
ट्याक्कसँग ल पानीमा स्विमिङ पुल ड्याम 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 हान्ने है, आम्मामा मस्त रहेछ। को हो यतापट्टि फेरि कान्छी बसिरहेको छ त,
अब यसलाई फ्लिप गरेर यतातिर हाल्नु, कान्छीको फोटो चाहिँ देखाउनु हुन्न नि।
कान्छीको छाता ढल्काइदियो यता, घाम पऱ्यो निधारैमा भन्नु भएन। ल त्यस्तो छ। अनि सोल्टी के हुँदैछ त अनि हाम्रो?
ए एकदम इन्जोय छ ल, एकदम माइन्ड फ्रेस।
मजा आउँदैछ नि होइन। र आज सर्ट भिडियो तपाईँहरूको लागि हामीले देखाउनेछौँ, लामो भिडियो हुँदैन होला, 8-10 मिनटको हुन्छ। समय निकालेर 8-10 मिनटको भिडियो हेर्नुहोस्, मन पऱ्यो भने म यस्तो भिडियोहरू दिइरहनेछु कोरियाको होइन, विभिन्न ठाउँको। अनि यस्तो भिडियो हेर्नको लागि सब्सक्राइब त गर्नुपर्छ नि त, कि कसो त सोल्टी?
सब्सक्राइब गर्ने, क्लिक गर्ने, एकदम एकदम एकदम
ल हो नि त, यता नजिक नजिक जाउँ न, कस्तो हुँदो रहेछ नजिक पनि झर्नाको।
नजिकबाट राम्रो देखिन्छ है।
लिएर बच्चाहरू पुरा साइकल लिएर आएको। हो हो, यस्तै अब जेनजी पुस्ताहरू यस्तो फरवर्ड छन्।
झरनाको पानी के साह्रो मिठो साह्रै नै
अनि ल हेर्नु, ल हेर झर्ना। Oh my god, oh my god, oh my god, oh my god, oh my god.
भिजाउँछ क्या हो बज्या।
ओहो
ओहो ओहो ओहो, बडो रमाइलो पो हुँदो रहेछ त।
ल हेर्नु,
त्यहाँ मस्तसँगले है आनन्दको। खोइ यहाँ देखाउँ त एउटा भित्तामा
ल हेर ट्याक्कै झर्ना, खतरा खतरा, एकदम
ट्याक्क सोल्टी वाउ छ होइन। केटाकेटीहरू पुरा खेलिरहेको छ नि त फेरि मस्तै। ए ट्याक्कै लगाएर हो झर्ना त वाउ छैन त नि।
बवाल छ। ल हेर्नु कस्तो दामी छ,
ल हेर्नुहोस् है साथीहरू, झर्ना चाहिँ नाइस आइरहेछ।
खतरा दामी छ है, दामी छ साथीहरू।
अलिक अगाडि जाउँ, आउनुहोस्।
यहाँ माछा चाहिँ किन हालिन्छ भन्ने कुरो हो के,
माछा त्यही त साँच्चै है, तर अब यो पानी जहिले हुन्न नि त फेरि।
हुँदैन यो बर्खा सिजनमा मात्रै हो
फेरि अब बर्खा पनि होइन, तिम्रो जाडोको बेला त अनि यो जम्छ।
यो त जम्छ जम्छ।
ल यहाँ त बाफ यसै यहाँ चाहिँ देखाउँ त एकचोटि।
खत्रै ठुलो रहेछ, खतरा ठुलो रहेछ।
ल ल हेर त, झर्नाको पानी कस्तो हुँदैछ त सोल्टी? अनि
ए बबाल छ, बबाल छ, दामी।
ल है साथीहरू, भिडियो हेरेर मजा लिनुहोला। हाम्रो चाहिँ घुम्ने क्रम जारी नै छ, साथी र म घुमिरहेछौँ यो।
घुमिरहेको छौँ साथी र म है, रमाइलो रहेछ झर्ना है, कस्तो दामी। यतापट्टि पनि एउटा छ, यतापट्टि आउँदा यतापट्टि पनि एउटा रहेछ होइन। वाह लाग्यो मलाई चाहिँ, यस्तो दामी है। मोनक रहेछ हौ, रमाइलो, बडो रमाइलो है। आहा, घुम्न आउनुहोस् यसो तपाईँहरू नि कोरियातिर हुनुहुन्छ भने, स्याङ्गिरेमा हुनुहुन्छ भने यो आन्सानको बस टर्मिनल नजिक रहेछ होइन। तपाईँहरू नोछक फोङ फोक्फो भनेर खोज्नुभयो भने भेट्नुहुन्छ, आउनुहोस्। यो मानव निर्मित झर्ना हो, यो प्राकृतिक झर्ना चाहिँ होइन, मानव निर्मित हो, तर दामी रहेछ। के अरे प्राकृतिक झर्ना जस्तै देखिन्छ। यो हेर्नुहोस् न, यो हेर्नुहोस् न ल, प्राकृतिक जस्तै देखिन्छ क्या यो, केही तलमाथि नै छैन, प्राकृतिक झर्नै जस्तो देखिन्छ क्या ठ्याक्कै होइन सोल्टी?
एकदम एकदम।
ल गाइज, ल अब हामी यो झर्नालाई चाहिँ यो झर्नाको टुप्पाबाट देखाउने प्रयास गर्नेछौँ। ल कस्तो हुँदो रहेछ यो झर्ना चाहिँ अनि होइन। अनि यो हेर्नु चौतारा कस्तो दामी चौतारा छ है ट्याक्कसँगले।
माथि जाउँ त, यसको सिरानमा के रहेछ होइन। ल हेर्नु, यस्तो चाहिँ बनाउनु पर्ने कि हाम्रो घरतिर हुन्छ टोल टोलतिर के
अनि अब यो झर्ना चाहिँ माथि डाँडाबाट कस्तो देख्दो रहेछ हामी देखाउने प्रयास गर्छौँ है।
कसरी खसालेको रहेछ। हामी Let's go.
अघिको मुनिको झर्ना चाहिँ यो हो होइन, झर्ना तल छ, झर्नाको शिर चाहिँ यहाँ पो रहेछ त, स्याट्ट लाएर।
मूल यहाँ छ, मूल मूल
आहा आहा, खोइ कहाँबाट देखिन्छ हौ यहाँ मजाले। ल अघि हामीले यहीँबाट हेरेको है, यी झर्नाको पानी त यहाँबाट रहेछ, यी यहाँबाट बग्दो रहेछ। ल मुनिको झर्ना त सरर खोइ अलिक लामो गर्दाखेरि देखिन्छ कि। ल झर्ना है झर्ना, अरे झन्डा रहेछ पारिपट्टि गाउँ है, तल गाडी कुद्ने रोडै रोड, बस्ती गाउँ त होइन, यो त सहर हो, सहरै रहेछ। ल यस्तो रहेछ झर्नाको शिर चाहिँ गाइज। अनि सोल्टी झर्नाको शिरमा आएपछि कस्तो लाग्यो नि?
मूल झर्नाको मूल पनि रहेछ है, मूल हो मूल।
यो मूल हो
यो त यहाँ यसको मूल रहेछ।
होइन, यहाँ पहिला सानोतिनो पानी बग्थ्यो, झर्ना थियो होला, पछि यसलाई ठुलो बनाइदिएको होला क्या।
पछि झर्नाको रूप दिएको यसलाई।
यसलाई चाहिँ बनाएर अब पानी त यत्रो ठुलो त यहाँ छैन नि त, तर पानी चाहिँ व्यवस्थापन मिलाएर है मजाले सोल्टीले जे होस् झर्नाको अनुभव लिँदैछ होइन।
ए छैन छैन,
कता यतैबाट झरौँ हामी, अब यताबाट आइयो एक राउन्ड हानेर झरौँ न त।
राम्रो छ।
कस्तो चिसो छ पानी
ए खतरा सफा।
है। ल जाउँ यतैबाट जाउँ न त। ल यस्तो ओह्रालो कि यहाँ के बस्नु र एकछिन नबस्नु होला, खास केही रहेन।
यहाँ के बस्नु त यहाँ हेरिसकिन्छ हाल्यो।
ल जाउँ यहाँबाटै।
यहाँबाट उकालो जाने ठाउँ रहन्छ क्या हो, बारे रहेछ
यो होइन छ नि यो जङ्गलमा ट्रेकिङ स्रेकिङ गर्ला नि त यिनीहरू शनिबार आइतबार।
तर जाने चाहिँ बनाइदिएको रहन्छ कि।
ल ल झर्नाहरू हेर्दै हेर्दै ओह्रालो झरिँदैछ।
तर यहाँ आउँदाखेरि चाहिँ कता माथि लेकतिर गएर यसो डुले जस्तो अनुभव चाहिँ हुँदैछ है साथीहरू।
तर यो लेक होइन फेरि, यो लेक पनि होइन, जङ्गलमा पुगेको जस्तो पनि होइन, यो फेरि सहरभित्रै हो, यो एकदम सहरभित्र।
सहरभित्रै हो फेरि,
यो ओह्रालो झर्ने उतापट्टि जाउँ,
यता उता जाँदाखेरि हुँ
कुरो एउटै हो होइन।
यहाँबाट ओह्रालो झर्छ नि त, यहाँबाट देखिन्छ कि अब झर्ना त अलिक अलिक खोइ
देखिन्न।
देखिन्न रहेछ यो रुख सुखहरूले गर्दा।
यहाँ त यो सबै नेचुरल रोपेको यो अझ राति राम्रो देखिन्छ होला क्या, लाइट साइट आउँदाखेरि साँझतिर आउनुपर्ने चाहिँ यो बत्ती त बालिदिन्छ नि त साँझमा त।
राति चाहिँ है साँझ पखतिर। ल यस्तो यस्तो पनि पो हुन्छ त। देश विकास भएपछि यस्तो चिजहरू हुनु सामान्य हुँदो रहेछ।
हुन त एकदम ए सामान्य
फेरि हामीलाई मात्रै हो कस्तो कस्तो के के नै भए जस्तो हुने होइन, उनीहरूको लागि यी चिजहरू भनेको सामान्य हो। उनीहरूको त यस्तो त जताततै छ। यो विकसित मुलुकहरूको खर्च गर्ने ठाउँ हुँदैन नि त, त्यसले गर्दाखेरि यस्ता यस्ता ठाउँहरूमा गरिदिरहेछन् नि। ल हामी झर्नाको शिर त्यो डाँडामा पुगेर आइयो होइन, झर्नाको शिर तपाईँहरूलाई देखाइहाल्यौँ फाइनल्ली। ल अब यो झर्ना हेरिहाल्यो सोल्टी, यताबाट यस्तो यस्तो निस्क्यौँ घुम्दै, यहाँबाट यस्तो निस्क्यौँ ल पार्कै पार्क।
हुन्छ हुन्छ।
अनि अलिकति एउटा सानो मिस्टेक गरिएछ कि यता उहाँतिर के हो फुलबारीहरू छ क्या, जाउँ जाउँ त एक राउन्ड हानिदिउँ, के छ र आफ्नै हो दिन।
फुलबारी जस्तोतिर, फुलबारीतिर जाउँ नि त।
अनि घाम पनि लागिरहेछ। मिस्टेक के गरेछ भन्दाखेरि अघि कफी बोकेर आउनु पर्छ क्या, हुन त फेरि आइस कफी यतिखेरसम्म गर्मीले पग्लिन्थ्यो पनि होला।
कहाँ यति बेला खाइसक्ने हुन्थ्यो त्यो अघि नै छ नि त थियो त्यहाँ पल्लो यतातिर होला नि सिउ सिउ खाम्ला अहिले कफी चिसो।
यहाँतिर होला हौ क्याफेहरू। ट्याक्क लगाएर यस्तो भएको छ। आज चाहिँ सोल्टी र म चाहिँ हाम्रो अब तपाईँहरूलाई थाहा छ नि त विदेशको बसाइ भनेको अरू दिन भनेको काम गर्ने हुन्छ।
हामी फेरि अहिलेको होइन नि दोस्ती, ल कति वर्ष भयो हामी लगभग सँगै हिँड्न लाग्यो, 8-9 वर्षै भइसक्यो होला है
हाम्रो सँगै हिँड्न लागेको अब भइसक्यो, सँगै हिँड्नु लागेको 8-9 वर्ष भइसक्यो। अनि हाम्रो सोल्टी म अब यस्तै हुन्छ हाम्रो शनिबार आइतबार भनेको बिदाको दिन कोरियामा बस्नेहरूको, नेपालीहरूको अथवा विदेशीहरूको जोसुकैको घुम्ने डुल्ने खाने रमाउने होइन। अनि अब यस्तो ड्रिङ्क्स गर्ने साथीभाइहरूको शनिबार आइतबार चिल मार्ने भन्छ,
त्यो टाइपको।
त्यो चिल मार्ने भन्ने कुरो पनि हुन्छ हाम्रो चाहिँ। अब यो पनि चिलै हो हाम्रो आज। यो गार्डनतिर के रहेछ, कस्तो फुल रहेछ, छिर्दिउँ त ल।
जाउँ नि त ल,
कन्सर्ट हुँदैछ कि क्या जस्तो लाग्यो मलाई यहाँनिर।
प्रोग्राम छ होला हौ आज।
यो गीत सितहरू बज्यो भने मलाई फेरि कपिराइट हान्छ क्या भरे फेस के अरे युट्युबले।
यो बुझिँदैन आउँदैन होला
होइन यो माइक भएकोले गर्दाखेरि अलिक
रहेछ नि त। ए सबै रहेछ यतातिर, खोङहरू माथिसम्म जाने रहेछ नि त।
अब अझै जाडो पलाएपछि एक दिन माथि डाँडातिर जाँ,
यो अब थाङफुङ स्टार्ट हुन्छ नि हो, त्यो बेलामा आउनुपर्छ त, राम्रो हुन्छ अझ।
त्यतिखेर आउँछ। सुरु भइहाल्यो नि अब 15 दिनमा त यी रुखहरू हेर न, अब 15-20 दिनमा त
यो पुरै पहेँलो भइसक्छ। ल हेर्नु बगैँचाहरू साथीहरूलाई हेर्नु कस्तो छ यो नेचुरल बनाएको बगैँचा है।
च्याट्ट लाएर।
फ्लिप गर न फ्लिप।
ल हे गुलाबहरू यस्तो रहेछ फुलबारी होइन, सर हेर्दै हेर्दै आज तर घामले है, घामले पुरै ड्याङ गरिरहेछ।
के
यहाँ कन्सर्ट हुँदै रहेछ यहाँ तल चाहिँ, तयारी होला सायद कन्सर्टको होइन।
सायद तयारी होला।
अनि यो गार्डनमा चाहिँ अहिलेसम्म हामीले रेड रोज, व्हाइट रोज अनि पिङ्क, ओरेन्ज, यो अगाडिको येल्लो हो, लगभग 5-6 थरीको देखिसक्यो है गुलाब, 5-6 थरीको गुलाब रहेछ।
छ छ,
तर फुलिसकेर अहिले यो झर्ने क्रममा रहेछ। अनि आज चाहिँ हामी घुम्न आएको शनिबार आइतबारको बसाइलाई, हाम्रो बसाइलाई अलिकति एउटा तनावमुक्त बसाइ बनाउनको निम्ति घुम्ने डुल्ने साथीभाइ भेटघाट गर्ने हुन्छ हाम्रो विदेश बसाइ। त्यसले गर्दाखेरि आज चाहिँ साथी र म घुम्न आएको छौँ। तपाईँहरूलाई यो भिडियो हेरेर कस्तो लाग्दैछ? प्लिज गाइज भिडियो सब्सक्राइब के अरे युट्युब सब्सक्राइब गरिदिनु होला। म आगामी दिनहरूमा पनि अझै योभन्दा राम्रो राम्रो भिडियोहरू ल्याएर यहाँहरूमाझ प्रस्तुत गर्ने प्रयास गरि नै रहनेछु। Keep watching. अनि अहिले चाहिँ कता यस्तो फर्क्यौँ कि हामी के गर्नु खोल्ने?
अब यताबाट यस्तो
ल जाउँ त यताबाट फर्क्यौँ ल। यस्तो यस्तै छ जिन्दगीहरू। हिओगी अरे हिओगी, यो जङ्गल जस्तो देखिन्छ तर जङ्गल होइन, यो सहर बिचतिरै पर्छ, यो फेरि जङ्गल होइन। अबको 15-20 दिन पछाडि यो रुखहरू सबै चिसोको कारणले गर्दाखेरि रुखहरू सबै ओइलिएर झर्छ। त्यो बेला फेरि यहाँ केही हुँदैन, उजाड देखिन्छ। कोरियाको मौसम नै यस्तै खालको छ, अनौठो खालको छ। हाम्रोभन्दा निकै फरक छ यहाँको मौसम, मजा रहेछ। सट्टसँगले घुम्न पाइराखेको छ हो आनन्दले। बिदाको सदुपयोग गरिरहेछ समग्रमा भन्नुपर्दा। तपाईँहरू पनि यदि आन्सान नजिकतिर वासङसी सुवनतिर हुनुहुन्छ भने आउनुहोस्। ख्याङ्गिदोमा भएको साथीहरूलाई त झन् नजिक पर्छ, आउनुभयो भने है। चेस गाइज, ल फाइनली कफी सप पनि भेटाइयो घुम्दा घुम्दै।
धेरै हामीले
अनि सोल्टी र म टक्क, सोल्टीले यो के हो, यो एप्पल हो,
एप्पल होइन यो, उसको के अरे अनार भन्छ नेपालीमा, इङ्ग्लिसमा के भन्छ
अनारलाई इङ्ग्लिसमा के भन्छ हौ? कस्तो नआएको यार भनेको बित्तिकै त फेरि जेसुकै होस् अनार हो यो अनार। मेरो चाहिँ ब्ल्याक कफी अमेरिकानोको मजा लाग्छ ब्ल्याक कफी खानु। गर्मी त्यस्तो धेरै गर्मी त होइन है, तर हिँड्यो अनि कफी सप भेटेको बेला यसो के अलिकति यसो बोकेर हिँड्दाखेरि अलिक सानो जस्तो पनि अरे क्या,
होइन। माथि धेरै हिँडियो नि त हामी, सानो पनि गर्मी पनि भयो हल्का, तिर्खाला जस्तो पनि भयो।
गर्मी पनि भयो। कहाँ ऊ त्यहाँ बसेर एकछिन खाउँ कि के हिँड्दै हिँड्दै खाइरहनु है।
कोही एक ठाउँ बसाउनु त्यहाँ छ एउटा ठाउँ
यस्तो यस्तो हुन्छ हाम्रो गाउँघरतिर, तपाईँहरूको गाउँघरतिर त्यस्तो छ कि छैन होइन। ल झर्ना घुम्न आएको है, ठुलो रहेछ पार्क त। यो फुलसुलहरू फुल्दा त यहाँ त बबालै मजा आउने रहेछ है घुम्न चाहिँ।
ठुलो रहेछ, खतरा हुन्छ।
आउनुपर्छ है टोली यतातिर यस्तो घुम्नु। हेर्नुहोस् मान्छे कति धेरै हुने रहेछ तर है।
बिदामा त त्यही त हो नि, मान्छेहरूलाई टाइम पास गर्ने बाटो त चाहियो नि त।
यहाँ बसौँ कि कहाँ बस्छौँ?
यहाँ त बस्न आउँदैन, यिनीहरूलाई डिस्टर्ब हुन्छ, पर बस्नु हामी।
ऊ पर बस्छौँ ल, ऊ पर जाने हामी चाहिँ यहाँ चाहिँ। ल हे गाइस एभ्रिबडी thank you. हामी चाहिँ अब आजको हाम्रो डुलघुम कार्यक्रमलाई बिट मार्दै मार्दै फेरि आफ्नै गन्तव्यतर्फ आफ्नै रुमतर्फ फर्किँदैछौँ। अनि सोल्टी पनि अगाडि लागिसक्यो। सोल्टी कस्तो भयो आज घुमाइ? बबाल भयो है, मजा आयो नि यहाँ हेरेर भन नि त नि, मजा आयो। अब तपाईँहरू पनि ख्याङ्गिदोतिर हुनुहुन्छ, आन्सानतिर हुनुहुन्छ भने कि गाइज आउनु होला, यसो एक दिन आएर घुम्नुहोस् होइन, फ्रेस हुनुहोस्। यहाँ आन्सान सी लेखेको छ, यो आन्सान सी हो, ख्याङ्गिदोको आन्सान सी। अनि यहाँसम्म आउनुको लागि मैले अघि पनि भनेको छु, तपाईँहरूले बिर्सिनु भयो भने पनि तपाईँहरूको जानकारीको लागि पुनः एकपटक यहाँ आउनको लागि तपाईँहरू कि चाहिँ आन्सान बस टर्मिनलमा आउनुहोस्, त्यहाँबाट हिँडेर 10 मिनट लाग्छ, कि चाहिँ तपाईँहरू 4 नम्बर ट्रेन लाइनको जुङाङ यकमा आएर उत्रिएर हिँड्नुपर्छ, त्यहाँबाट हिँड्दा चाहिँ 15 मिनट जति लाग्छ। र यो खुङनको नाम चाहिँ नोछुक है, नोछुकपोङ, नोछकपोङ के अरे फोक्पो भनेर आउनुभयो भने यहाँ आइपुग्नुहुन्छ।
नछक्फोङ।
Thank you guys, keep watching, keep supporting.